क्रिस्चियन जीवन चाहिँ नि आनन्द गर्ने जीवन हो। कहिले भनेर तपाईँले सोध्नुहुन्छ भने चर्चमा आउँदा मात्रै होइन है, रिभाइभल सेमिनारमा मात्रै होइन, इस्टर सन्डेमा मात्रै होइन, क्रिसमसमा मात्रै होइन। क्रिस्चियन जीवन कहिले आनन्द गर्ने समय हो भन्दा चाहिँ नि पहिलो थेसलोनिकी 5:16 पदमा पढिदिन्छु, 18सम्म। सधैँ आनन्द गर, निरन्तर प्रार्थना गर, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ। यो चाहिँ ख्रीष्ट येशूमा परमेश्वरको तिमीहरूको लागि इच्छा हो। आमेन। कहिले आनन्दित हुनु अरे? सधैँ। अनि अब फेरि हाम्रोमा प्रश्न आउँछ होला, अरे आज बिहान त उठ्दा त ओछ्यानमा बिहान बिउजिँदा त पुरा मुड बिग्रिरहेको थियो मेरो है, कसरी आनन्दित हुनु, कस्तो हो यो आनन्द भनेर हामी भन्छौँ होला। तर सांसारिक पक्षबाट हेऱ्यो भने चाहिँ साँच्ची नै हो, मान्छेले आनन्दित हुन सक्दैन। अनि मान्छेलाई एन्टरटेनमेन्ट चाहिन्छ, मनोरञ्जन चाहिन्छ, हातमा फोन चाहिन्छ है, पार्टी गर्नुपर्ने हुन्छ, एन्टरटेनमेन्ट चाहिन्छ संसारमा। तर तपाईँ अनि मेरो लागि चाहिँ जब हामी अनन्तको परमेश्वरको प्रेम र उहाँको हामीप्रतिको अनुग्रह, हामीलाई देखाउनु भएको करुणालाई जब हामी मनन गर्छौँ भनेदेखिलाई धेरै सजिलो पर्छ हामीलाई परमेश्वरमा आनन्दित हुनको लागि। अनि उहाँको मुहार खोज्दै गर्दा, त्यो अनुग्रहलाई भोगेर चाखेर उहाँको मुहार खोज्दै गर्दाखेरि हामी साँच्ची नै आनन्दित हुन सक्छौँ। अनि हामी आनन्दित हुनुपर्छ दुईवटा कारणको लागि है। एउटा चाहिँ हाम्रो आफ्नै लागि, हाम्रो आफ्नै लागि हामी आनन्दित मान्छेहरू हुनुपर्छ। सबैजनाले आनन्दित भन्नुहोस् न। छेउको साथीलाई म आनन्दित मान्छे हुनुपर्छ भनिदिनुहोस् न। हालेलुया। अनि यो चाहिँ एकछिनको मैले तपाईँहरूलाई है, एकछिनको टेम्पोररी मोटिभेसन होइन है, यो चाहिँ रियालिटी हो, क्रिस्चियन लाइफको रियालिटी हो। हामी आनन्दित मानिसहरू हुनुपर्छ पहिलो आफ्नो लागि। किन भनेदेखिलाई जब हाम्रो जीवनको परिस्थितिहरूमा, सबै परिस्थितिहरूमा हामी आनन्दित हुनलाई छान्छौँ, निर्णय गर्छौँ, हामीलाई जीवनको परिस्थितिहरू जितेर अगाडि जान, झेल्न पुरा सजिलो पर्छ। यो जीवनलाई आनन्दित हृदयको बेहोरा स्थितिले बोकेर झेल्न, परमेश्वरप्रतिको भरोसामा जरा गाडेर है, आनन्दको हृदय स्वभाव बोकेर अगाडि बढ्दाखेरि हाम्रो जीवनलाई जिउन, परिस्थितिहरूलाई झेल्न, जित्न हामीलाई धेरै सजिलो पर्छ। परमेश्वर।